बिहानको 3 बजेर 52 मिनट एक ट्रिप चाहिँ नै एयरपोर्ट गएर आइयो। एयरपोर्ट पुगेर आइयो। एयरपोर्टमा पुऱ्याएर मान्छेलाई फर्किएको अवस्था छ। साथीहरू, गुड मर्निङ, नमस्ते। कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो? साथीहरू, भाइरलको जमाना छ र तपाईँहरू पनि भाइरल हुने चक्करमा नलाग्नुहोस्। आफूसँग क्षमता जे छ त्यही उयो गर्नुहोस्, अरूको देखासेखी नगर्नुहोस्। अरूलाई नराम्रो नभन्नुहोस्, राम्रो गर्नु नभने नराम्रो पनि नभन्नुहोस्, नराम्रो पनि नगर्नुहोस्। तपाईँको वेल विसेस, तपाईँको शुभचिन्तकले तपाईँले राम्रो गरेकोमा अप्रिसिएट, राम्रो खुसी हुन्छ। नराम्रो गरेको छ भने यस्तो भएछ, उस्तो छ भने सम्झाउँछ। नभए त्यो अर्को अरू अरू त्यो यसो स्वार्थ पूर्तको लागि तपाईँसँग हुन्जेल आगे पछि गर्छन्। तपाईँसँग हुन्जेल, तपाईँसँग तपाईँले दिँदै गरुन्जेल तपाईँको चाहिँ नि वेल विसेस यस्तो उस्तो, म तिम्रो या ऊ सपोर्ट गर्छु, म केही पऱ्यो आयो भने म छु हुँ भन्छन्। तपाईँसँग हुन्जेल दिन्जेल। त्यसपछि तपाईँ केही मात्रै गुनासो केही होस्, प्रब्लम होस्, ऊ आफ्नै उसमा टाढिन्छ। तपाईँभन्दा त्यो तपाईँसँग दुई चार पैसाको ऊ थियो भने अरू कोही अलिक स्ट्यान्डर्ड तपाईँभन्दा आयो भने, जस्तै प्रो होइन, अब आइफोन हेरौँ न, 11 आयो, 12 आयो, आइफोन 4, आइफोन 4देखि म चलाएँ, 4 चलाएँ, 5 चलाएँ, 6 चलाएँ, 7 चलाएँ, अनि 7 प्लस चलाएँ। अनि 7 प्लस चलाएपछि 8, 9 चाहिँ खोइ थाहा भएन, 8 पनि हो, 8 थियो, 9 थाहा छैन, 10 थाहा छ, अनि 11 चलाएँ, 12 पनि चलाएँ मैले, 13 पनि चलाएँ। अब 14 चाहिँ र 14 चाहिँ मात्रै चलाएको छुइनँ। अब त्यसै चाहिँ अब आयो, अर्को आयो, अब त्यसो हो, त्यसो गर्दै तपाईँ पछि पर्दै पर्दै जानुहुन्छ। त्यही भएर को रिसाउँछ, को खुसी हुन्छ भनेर तपाईँले कुनै पनि काम गर्ने होइन। आफ्नो उसले गर्नुहोस्, आफ्नो क्षमता, आफ्नो चाहिँ नि अरूले गर्ने उदेखि मनदेखि उयो गर्नुहोस्, अरू छोड्नुहोस्। यो ऊ यताउता छोडिदिनुहोस्। जीवन यसरी चलिरहन्छ। कसैले मार्दैछ, कसैले मार्छु भन्छ, कसैले काट्छु भन्छ। तिमीलाई सम्झने खै छ, तिमीले बिर्सने खै छ, जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ, जे हुनु थियो भइसक्यो। हेलो, नमस्ते साथीहरू। साथीहरू, अहिले बिहानको 3 बजेर चाहिँ 52 मिनट बिहानको भइरहेछ। अहिले एयरपोर्ट ट्रिप मारेर आउँदैछु। एयरपोर्ट ट्रिप, एक ट्रिप 200, एक ट्रिप 210। हल्का हल्का रमाइलो एयरपोर्टको एरिया, नाइट टाइम, रातिको समय, बिन्दास रातिको समय पनि एयरपोर्टमा चाहिँ हेर्नु त मान्छे क्राउड नै छ छ छ छ छ। ओहो ओखो ओखो, यस्तोमा मैले यस्तोमा यो मैले देखेँ नि हो, यस्तो घेटेटेवालामा चाहिँ साथीहरू बिल्कुल नजानु होला। राति सुर्ती मार्दा मार्दै गयो जोबाना भनेपछि। यो तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, कसम खाँदैछु। राति पुरा काम गयो, नाइट सिफ्टहरू काम गयो, गाह्रो गाह्रो नाइटमा पुरा। अहिले त आज र हिजो चाहिँ हल्का गर्मी बढेको छ, गर्मी। छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। रातिमा झिलिमिली कस्तो छ, झिलिमिली झिल्ला झिलिमिली झिल्ला झिलिमिली झिल्ला। ल यस्तो अब झिलिमिली हाम्रो नेपालमा कहिले हुन्छ? लोड सेडिङ अन्त्य हुँदै थियो, लोड सेडिङ भएर तनाव छ, के गर्नु? नेपालको सिस्टम, नेपालको कानुन दैवले जानुन् भनेको हो रहेछ। मान्छेहरू मरेपछि के लानु छ भने हिजो अघि मैले एउटा भिडियो हेर्दै थिएँ, मरेपछि के लगिन्छ र, एउटै त हो नि, खाडलमा गाड्ने त हो नि भन्दै थियो। एउटालाई यस्तो दामीको घर जस्तो गाडीमा चट्ट लास त्यहीँ लगाएर त्यो घर जस्तो गाडी चट्ट बनाएर त्यहाँ गाड्दै थियो। ल अब धनी भयो भने त त्यसरी पैसावाला भयो भने त लग्जरी नै चाहिँ नि अन्त्येष्टि पनि गर्दो रहेछ नि हौ साथीहरू। अब एलन मस्क मर्दाखेरि त्यसले, एलन मस्क मर्दाखेरि त्यो त खत्रै बनाउँछ होला त्यसले। मर्नुभन्दा अगाडि यसरी मेरो चट्ट भनेर डोनाल्ड ट्रम्प त्यसले त त्यो हेरेर पुरा क्रिएट गरिसक्यो होला। तिनीहरूलाई त अब गाड्छ, अब क्रिस्चियनलाई त गाड्ने, त्यसको उयो बनाउने, त्यो त खतरा बनाउँछ। त्यही भएर साथीहरू जमाना हुँदैन यसरी, त्यस्तो हुँदैन सत्यताहरू टुट्दै टुट्दै गइसक्यो। यस्तो गर्नु हुँदैन है, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। हैट, किन गरेको? अब पहिला मै नै भन्थे अरे त्यो, अब गाउँघरमा यसो अब पूजाआजामा के केमा अब यताउता अब त्यो कलेजो सलेजोहरू खानु हुँदैन, बच्चाहरूले डिम्मा सिम्माहरू खानु हुँदैन, यस्तो हुन्छ भन्थे। अब मै है हुँदै गर्छ भन्थे अरे ल, भन्थे र अब अहिलेको उहिलेका काकाहरू बाबुहरूले भन्नुहुन्छ, अब हामी नै त्यस्तो त्यस्तो कुरो कुरो भन्दै भन्न थाल्यौँ। त्यही भएर गाह्रो छ, गाह्रो छ। यस्तो यो चाहिँ ठुलो कलेज एरिया पुग्यो, यस्तो दामी छ। हाम्रो नेपालमा नि यस्तो त अब हुन त यतिको त नेपालमा त हुँदैन, अब जग्गाकै भौगोलिक हिसाबले नै हुँदैन हाम्रो। तर दुई लाइन तिन लाइनको त राम्रै बनाउन सकिन्छ क्या। अब विदेशकै कम्पेरिजन चाहिँ हुँदैन, गर्नु सकिन्न। अब हाम्रोमा भूगोल अनि अब भौगोलिक बनावट पनि अब त्यस्तो छैन, तर कमसेकम पिच भयो भने, ग्राभेल भयो भने ठाउँ ठाउँमा सबै ठाउँमा भयो भने चाहिँ राम्रो भन्ने कुरो। इमान्दारिताले काम गर्यो भने हुन्छ। अहिले साँच्चै भन्यो भने अब भ्रष्टाचारी मुक्त, भ्रष्टाचार नभएको सिटी अनि स्थानीय सरकार हो भने भन्यो भने त्यही हर्क साम्पाङको उपमा के अरे पालिका होला, धरानको होला, सबै त्यही भएर टाउन अब अध्यक्षहरूले अब गोजी भर्न नपाएर तनाव छ।